दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू। साथीहरू, यति बेला भुन्टी नयाँ भागमा पनि श्रेया र भुवनको सम्बन्धमा केही सुधार भएको देख्न पाइएको छ। हो साथीहरू, लामो समयदेखि यही जोडीहरूको भने सम्बन्धमा केही दरार उत्पन्न भएको थियो। साथीहरू, भुवनले आफ्नो परिवार र भाइबुहारीलाई साथ सपोर्ट दिइरहँदा र आफ्नो कर्तव्य कदापि भुल्न यानि भाइ आफ्नो फ्यामिली त्याग्न नसकेपछि त्यति बेला आफै श्रीमान श्रीमती बीच नै यस्तो दरार उत्पन्न भएको हो। साथीहरू, यसै क्रममा यति बेला अब आफूले भने बमोजिम यता भुवन नमानेपछि अब भनी भुवनप्रति नै यति बेला श्रेया श्रीमती चरित्रमाथि औँला उठाएको दृश्य हामी सबैले देखेका थियौँ। हो साथीहरू, भुन्टी र भुवनको नाजायज सम्बन्ध छ बुबा बुहारीसँग भन्दै आफ्नो साथीहरूसँग यस्ता कुराहरू सेयर गरेको यति बेला आफ्नै बुबा यानि कि श्रेयाको बुबा सबै कुरा सुनेपछि अब आफ्नी छोरी श्रेयालाई झापड हानेका थिए भने यसरी गाउँबाट त्यहाँ गएर अब यति बेलाको समयमा पनि अब छोरी ज्वाइँलाई मेलमिलाप बनाएर त्यहाँबाट फर्किसकेको अवस्था छ। साथीहरू, धेरै यानि कि अब आमाले भने आफ्नी छोरीलाई साथ सपोर्ट दिँदै उचालिरहेको अवस्थामा यता बुबाले भने यस्तो अवस्थामा घर छोरीको घर टुटेको म हेर्न सक्दिनँ भनेर यसरी वातावरण मिलाएका थिए भने यता श्रेया पनि यो पटकलाई मिलेकी छिन्। हो साथी हो, यदि ज्वाइँ नै गलत रहेछन् भने त्यसको प्रमाण मलाई देखा, त्यसपछि मैले यस घरमा तँलाई नै राख्दिनँ नि, म आफै लिएर जान्छु नि होइन भने अहिलेलाई त मिल्नुपर्छ। यस्तो अवस्था र मेरो यो उमेरमा तेरो घरबार बिग्रेको म हेर्न सक्दिनँ भनेपछि आफ्नै बुबा आमालाई यति धेरै तनाव र चिन्ता हुन्छ भने म किन नमिल्नु, यानि कि अब मैले यस्तो गर्न हुँदैन भनेर केही मात्रामा भए पनि यति बेला सुधार भएको श्रेयालाई देख्न पाइएका छौँ। हो साथीहरू, अब भने लामो समयदेखि हिन्डुल नगरेका भूपेन्द्रलाई पनि यति बेला भुन्टीको साथ र सपोर्ट यानि कि अब केही पर एकान्त ठाउँमा लगेर यति बेला भूपेन्द्रलाई भुन्टीले चाहिँ नसकी दोहोऱ्याएर हिँड्न हिँडाउन कोसिस गरिरहेकी छिन् भने यति बेला भूपेन्द्रले दुई चार पाइला भने भए पनि आफ्नै श्रीमती भुन्टीसँगको साथ र सपोर्ट हिँडेको अवस्था छ। हो साथीहरू, अब भने केही गत छाता आवाज आएको यानि कि भुन्टी भुन्टी भनेर बोलाइरहेको आवाजमा सुन्न पाइएको थियो भने यो नयाँ भुन्टी भागमा पनि भूपेन्द्र दुई चार पाइला भए पनि यति बेला भुन्टीको साथ र सपोर्ट हिँडिरहेको अवस्था छ। हो साथीहरू, यसै क्रममा अब भुन्टीले यसरी हिँडाइरहने क्रममा यता भूपेन्द्र लडेका पनि हुन्छन् भनी उठाएर त्यहाँ राखेको भुन्टी भनी भूपेन्द्रले पानी मागेपछि पानी लिन लागि केही पर जान्छन्। यही अवस्थामा यता भूपेन्द्र पनि मलाई यति धेरै माया गर्ने श्रीमती धोका दिएर मैले आफूले पहिले नै यानि कि श्रीमती ल्याएर पनि गर्लफ्रेन्डहरू फेरेरको गर्लफ्रेन्डहरूलाई पहिलेका गर्लफ्रेन्डहरूलाई सम्झेरका थिए भने अब म कहिले निको हुने होला, यदि म निको भएर भने भुन्टी यानि कि मेरो श्रीमतीलाई निकै धेरै माया गर्नेछु भनेर मनै मनै सोचिरहेको अवस्था पनि अब यसै क्रममा यता भूपेन्द्रलाई केही पर जेरीले देख्छिन् र जेरी भने भूपेन्द्र भन्दै रुँदै भूपेन्द्र छेउ जान्छन् भने भूपेन्द्र पनि हातले हटाएको छन्। यस्तो अवस्था जेरीलाई। हो साथीहरू, जेरी पनि मलाई माफ गरिदेऊ न, मैले यस्तो केही सोचेको छैन, केही पनि गल्ती गरेको छैन यसमा भने भनिरहेको दृश्य हामीले देख्न।
केही दरार।